ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा म्याद असीमित, मुलुकी ऐन अनुसार अनुसन्धान अघि बढाउन अदालतको अनुमति। आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित, निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन मातहत राख्ने व्यवस्था हटाइयो। विरोधका बीच सांसद विकास कोषलाई निरन्तरता, सांसद एक्लैले बजेट कार्यान्वयन गर्न नसक्ने भएकाले दुरुपयोग नहुने दलिल। भारतको तमिलनाडुमा अब महिलालाई श्रीमानको सम्पत्तिमा समान हक लाग्ने, गृहिणीको योगदानलाई पहिलो पटक औपचारिक मान्यता। र साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनल समीकरण पूरा, बंगलादेश र कुवेत तथा इन्डिया र लेबनान बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा।
सरकारी कागजात किर्ते गरेर बालुवाटार स्थित ललिता निवास परिसरको जग्गा हडपेको कसरमा संलग्न विरुद्ध मुलुकी ऐन 2020 बमोजिम अनुसन्धान अघि बढेको छ। अहिले मुलुकी अपराध संहिता 2074 कार्यान्वयनमा रहे पनि मुलुकी ऐन कार्यान्वयनका बखत जग्गा हिनामिना भएकाले पुरानै कानुन बमोजिम अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको हो। ललिता निवास प्रकरणमा संलग्नको मुद्दा अनुसन्धानको हदम्याद सकिएको दलिलसहित उन्मुक्ति पाउन प्रयास गरिरहेका थिए। पक्राउ परेका आरोपीका तर्फबाट जिल्ला अदालत काठमाडौँमा उपस्थित कानुन व्यवसायीले पनि मुद्दाको हदम्याद नागेको भन्दै मुद्दै चल्न नसक्ने जिकिर गरेका थिए। मुलुकी ऐनमा किर्ते गरेर सरकारी जग्गा हिनामिना गरेको कसरमा अनुसन्धान गर्न असीमित हदम्याद छ, तर कानुन मुलुकी अपराध संहितामा उजुरी परेको वा जानकारीमा आएको 2 वर्षभित्र अनुसन्धान टुङ्ग्याएर अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने प्रावधान छ। जग्गा हिनामिना प्रकरणमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीले 2076 माघमा ब्युरोमा जाहेरी दिएको थियो। ब्युरोले मंगलबार पक्राउ परेका पूर्व सचिव एवं पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 4 जनालाई हिरासतमा राखेर मुलुकी ऐन बमोजिम अनुसन्धान गर्न जिल्ला अदालतले 7 दिन समय दिएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख किरण बज्राचार्यले नयाँ मुलुकी ऐन जारी हुनु अघिकै अवस्थाको कानुनका आधारमा मुद्दा दायर हुने भएकाले हदम्यादको विषय नलाग्ने बताउनुभयो। उहाँले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनुभयो।
78 साल 9/22मा जिल्ला सरकारी वकिल कार्यालयबाट जुन निर्देशन प्राप्त भइसके पश्चात यो लामो समयको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। यसमा ठुलो मेहनत छ र प्रमाणहरू जुन हिसाबले सङ्कलन गरे अघि बुँदाहरू छ, तथ्यहरू छ र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदैन, मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ। र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन।
ललिता निवास प्रकरणमा जवाब दिनका लागि प्रहरीसँग यथेष्ट प्रमाण रहेको उहाँको भनाइ छ।
र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै, ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। विगतको त अहिलेको चलन चल्तीको हकमा जाँदाखेरि यसलाई फरक ढङ्गले चाहिँ जान्छ।
सीआईबीका एसएसपी दिनेश आचार्यले विभिन्न चरणमा गरी ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको बताउनुभयो। उहाँले राणा परिवारलाई फिर्ता गरेको नाममा तथा नक्कली मोही र गुठी खडा गरेर जग्गा हिनामिना गरिएको अनुसन्धानमा पाइएको बताउनुभयो।
गठबन्धन सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। ध्वनि मतका आधारमा बजेट पारित गर्ने अभ्यास रहेकोमा यो पटक प्रतिपक्षी एमालेको माग अनुसार प्रतिनिधि सभाबाट बजेट मत विभाजनको आधारमा पारित गरिएको हो। बजेटको पक्षमा 147 मत परेको थियो। बजेट पारित भएको घोषणा गर्दै सभामुख देवराज घिमिरेले भन्नुभयो,
विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 147 मत, विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 108 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सत्तारूढ दल खास गरी एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले असन्तुष्टि जनाउँदै आए पनि अन्तिममा उनीहरूले बजेटको पक्षमा मतदान गर्ने निर्णय गरेका थिए। 2048 सालपछि संसदमा ध्वनि मतका आधारमा बजेट पारित गरिएकोमा पहिलोपटक मत विभाजनबाट बजेट अनुमोदन भएको हो। प्रतिपक्षी एमालेका सचेतक महेश बर्तौलाले बजेट पारित गर्न मत विभाजनको माग गर्नुभएको थियो।
प्रस्ताव सम्बन्धमा यहाँबाट एउटा निर्णयको घोषणा भयो। यो निर्णयको घोषणा हुँदै गर्दा हामीलाई लागेको थियो सम्माननीय सभामुख महोदय, प्रस्तावको हुन्न भन्ने पक्षमा अत्याधिक मत रहेको हामीलाई त्यो आभास भएको थियो। तर सम्माननीय सभामुख महोदयको घोषणाबाट प्रस्तावको हुन्छ भन्ने तर्फ बहुमत रहेकोमा भनेर निर्णय घोषणा गरियो सम्माननीय सभामुख महोदय। त्यसकारण यो घोषणाप्रति असहमति जाहेर गर्दै हाम्रो प्रतिनिधि सभा नियमावली बमोजिम मत विभाजनको माग गर्दछु।
प्रतिनिधि सभाबाट पारित भएको बजेट सम्बन्धी सबै विधेयक संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भएपछि कार्यान्वयन अघि बढ्नेछ। यसैबीच सरकारले निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा राख्ने योजना फिर्ता लिँदै बजेटमा सामान्य संशोधन गरेको छ। आर्थिक भार कम निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइको रूपमा राख्ने व्यवस्था बजेटमा गरिएपछि निर्वाचन आयोग र प्रतिपक्षी दलले असन्तुष्टि जनाएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध रहेकाले ठूला भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने अभियानलाई निरन्तरता दिने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणपछि ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान अघि बढेको उदाहरण पेश गर्दै प्रधानमन्त्री दाहालले हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने मनोविज्ञान परिवर्तन गरिने बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो,
हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठूलो आक्रोश जन्माई पनि रहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठूलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन।
विकास निर्माणलाई गति दिने सरकारी लक्ष्यअनुसार काम भइरहेको प्रधानमन्त्री दाहालले दावी समेत गर्नुभयो। अर्थतन्त्रमा देखिएको समस्या बिस्तारै हल हुँदै गएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्न खोजिएको भाष्य अन्त्य गर्न सरकार सफल भएको बताउनुभयो।
यो सम्मानित सदनले मलाई सरकारको नेतृत्व दिँदै गर्दा देशमा गम्भीर आर्थिक सङ्कटको स्थिति र एउटा भाष्य बनेको थियो। आम रूपमा नेपालको नियति श्रीलङ्काको जस्तै हुने भयो। यो भाष्य बौद्धिक वर्गमा मात्र सीमित थिएन, आम नागरिकसम्म पनि पुगेको थियो। ज्योतिषकै निराशावादी पनि श्रीलङ्काको दुस्वप्नबाट जागिसकेको छ, किनकि यस बीचमा अर्थतन्त्र केही जागेको छ अहिले।
यसैबीच नयाँ पुस्तामा देखिएको निराशा र सामाजिक सञ्जालमा व्यक्त भइरहेका अभिव्यक्तिको सन्दर्भमा टिप्पणी गर्दै प्रधानमन्त्री दाहालले लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नु सबैको दायित्व भएको बताउनुभयो। विगतका घटनाक्रम र मुलुकको परिवर्तन नदेखेको पुस्ताले सामाजिक सञ्जालमा अस्वाभाविक टिप्पणी गरिरहेको उहाँको भनाइ छ।
त्यस्तो पुस्ता जसले युद्धको विभीषिका देख्नु परेन, विद्यालयमा पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन, त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट, टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन।
नयाँ मतदाता बनेको पुस्तालाई निराशा देखाएर लोकतन्त्रमाथि प्रहार गर्न खोजिएको प्रधानमन्त्री दाहालले गुनासो गर्नुभयो।
यो सत्य हो, लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन।
अर्को प्रसङ्गमा दाहालले आफ्नो भारत भ्रमणको प्रसङ्ग जोड्दै संसदभित्र समेत अनावश्यक बहस भएको गुनासो गर्नुभयो। सार्वजनिक बहसको स्तर खस्किँदै गएको दाहालको टिप्पणी छ।
हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ। चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्था विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छ। संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ। भर्खरको मेरो भारत भ्रमणमा वर्षौंदेखि रोकिएको नेपाल भारत पारवाहन सन्धि संशोधन सहित नवीकरण गरियो, तर हामीले यति ठूला उपलब्धिहरूलाई छाडेर मुर्गा राँगो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौं। यस्ता घटनाबाट जनतामा पर्ने प्रभावबारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
नयाँ पुस्ताबारे प्रधानमन्त्रीले उठाएको विषयप्रति विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गर्नुभयो। अहिलेको पुस्ताले हिंसा नभई पनि मुलुक परिवर्तन हुन सक्ने अवस्था देखेको उहाँको भनाइ छ।
यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ, पुस्ताले के देखेन भन्ने कुरा। तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देखियो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझ पुरा हुन्थ्यो भन्ने भन्न चाहन्छु।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले 2 वर्षअघि खारेज गरिएको संघीय संसदको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम फेरि बिउताएपछि बजेटमाथिको छलफलका क्रममा निकै बहस भयो। संसद बाहिर पनि कतिपयले सांसद विकास कोषको बजेट दुरुपयोग हुने भन्दै त्यसको औचित्यमाथि प्रश्न उठाएका छन्। तर सांसदहरूले विकास कोष मार्फत जाने रकम कुनै सांसदले जथाभावी खर्च गर्न नसक्ने भएकाले विरोध गर्नुको तुक नभएको बताएका छन्।
सरकारले 2 वर्ष अघि खारेज गरेको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम फेरि बिउताएको छ। पटक पटक बिउत्याउने र खारेज गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई लिएर यो वर्ष पनि बहस भयो। सांसद विकास कोषको अवधारणा 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सुरु भएको थियो। त्यसपछि सत्तामा आउने विभिन्न दल नेतृत्वको सरकारले यस कार्यक्रमलाई निरन्तरता दिने र केहीले खारेज गर्ने क्रम चलिरह्यो। सांसद विकास कोषको नाममा आउने बजेटको दुरुपयोग भएको भन्दै चौतर्फी विरोध भएपछि यो कार्यक्रम तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खारेज गरेका थिए। कोष खारेजीले आर्थिक वर्ष 2079-80 मा पनि निरन्तरता पायो। अहिले अर्थमन्त्री प्रकाश शरण महतले भने कार्यक्रम बिउत्याउँदै प्रत्येक निर्वाचन क्षेत्रका लागि 5-5 करोड रुपैयाँ विनियोजन गरेका छन्। सांसदको तजबिजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याउने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नाम परिवर्तन गरेर संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम लागू गरिएको हो। खारेज भइसकेको सांसद विकास कोष बिउताउनु गलत भएको भन्दै यसले सांसदको भूमिकालाई नै अवमूल्यन गरेको बताउँछन् पूर्व अर्थमन्त्री विष्णु पौडेल।
यो बजेटले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा उक्त कार्यक्रमलाई पुनः सुरु गरेको छ। मान्य अर्थमन्त्रीज्यू, प्रत्येक निर्वाचन क्षेत्रका साथै समग्र देशको सन्तुलित विकासका लागि समन्वयिक मापदण्डका आधारमा बजेट विनियोजन गर्ने दायित्वबाट पन्छिनु भएको छ। सांसदहरू समग्र देश र आफ्नो निर्वाचन क्षेत्रको समेत विकास प्रयासलाई मार्गदर्शन गर्ने सार्वभौम जनताका प्रतिनिधिहरू हुनुहुन्छ भन्ने मान्यतालाई कमजोर पार्नु भएको छ। सांसदहरूले प्रत्येक निर्वाचन क्षेत्रसहित समग्र देशको विकास प्रयासमा विकासका प्रश्नमा निर्णयाधिकार खोज्नु भएको हो भन्ने यथार्थलाई व्यवस्था गर्नुभएको छ। अर्थमन्त्रीज्यूले सांसदहरूको भूमिकालाई 5 करोडमा अवमूल्यन गर्नुभएको छ। मैले त चाहँदैन थिएँ तर बाध्य भएँ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति गरिरहनु भएको छ र मान्य सदस्यहरूलाई अपमान गरिरहनु भएको छ।
अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15मा सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 8 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरिएको छ।
निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड विनियोजन गरेको छु।
तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 मा सो कार्यक्रमको रकमलाई वृद्धि गर्दै 6-6 करोड बनाएका थिए। आर्थिक वर्ष 2077-78 मा बजेट घटाएर 4-4 करोड रुपैयाँ छुट्याए। सांसद विकास कोषको रकम दुरुपयोग भएर बन्द गरिएको कार्यक्रमलाई बिउत्याइएकोमा पूर्व अर्थमन्त्री तथा सांसदहरूले विरोध गरेका छन्। तर कतिपय सांसद यो व्यवस्थाको पक्षमा उभिएका छन्। सांसद विकास कोषको विरोध गर्नुको कुनै औचित्य नभएको बताउँछन् सांसद अजय कुमार चौरसिया।
आम जनताको अपेक्षा आफ्नो जनप्रतिनिधिले विधायिकाको काम पनि गरोस् र त्यसबाहेक क्षेत्रको विकास निर्माणको काम गरोस्, जिल्लाको विकास निर्माणको काम गरोस् भन्ने चाहना रहन्छ। र हाम्रा मान्य साथीहरू हुनुहुन्छ जुन मान्यज्यूहरूले संसद क्षेत्र विकास पूर्वाधार विकास कोष चाहिँदैन भनिराख्नु भएको छ। मेरो आग्रह छ उहाँहरूले स्वयं घोषणा गरिदिनुपर्छ मलाई चाहिँदैन भनेर। जुन जुन सांसदले आफ्नो क्षेत्रमा अरू कुनै मन्त्रालयबाट विकास निर्माणको पैसा गएको छैन, त्यहाँ विकास निर्माणको लागि त पैसा चाहियो नै। जुन क्षेत्रमा चाहिएको छैन त्यहाँ कसैले जबरजस्ती पैसा पठाउने होइन। त्यो प्रक्रियालाई अगाडि नबढाउने हो भने त्यो पैसा आफै फ्रिज भएर जान्छ सरकारको खातामा।
यसअघि स्थानीय तह नभएको बखत यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। अहिले मुलुक सङ्घीय शासन प्रणालीमा रूपान्तरण भइसकेको र आर्थिक अधिकार सहित तीनवटै तहका सरकारबाट राज्य शक्तिको प्रयोग भइरहेको अवस्थामा यसको औचित्य नदेखिएको बताउँछन् पूर्व सांसद युवराज गेवाली।
अब अहिलेको अवस्थामा त्यसलाई निरन्तरता दिन जरुरी थिएन भन्ने हो। प्रतिपक्षले सबैले उठाइरहेछन्। अहिले स्थानीय सरकार छ, सङ्घीय प्रदेश सरकारहरू छन्, त्यहाँ बजेट गएको छ। त्यसो भएर अहिले चाहिँ सांसदहरूलाई अलग्गै त्यस्तो छुट्टै उहाँहरूको सिफारिसमा बजेट दिनुपर्ने आवश्यकता छैन। अब स्थिति बदलियो, पहिला जस्तो अवस्था थियो, अहिले त्यस्तो अवस्था छैन। यसरी छुट्टै यत्रो 5-5 करोड रकम चाहिँ नगर्नु पर्थ्यो। देशमा यति ठुलो सङ्कट छ, आर्थिक सङ्कट अवस्था, अप्ठ्यारो स्थिति छ।
महालेखा परीक्षकको प्रतिवेदनले पनि सांसद विकास कोषको नाममा वितरण हुने रकममा निरन्तर अनियमितता भएको देखाएको छ। यो कार्यक्रम कार्यकर्ता रिझाउने र मतदातालाई प्रभाव पार्ने ढंगले खर्च हुने गरेको आलोचना समेत हुँदै आएको छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई भन्छन्,
सबैको स्वार्थ एउटै हुन्छ। भोलि चुनावमा जानुपर्ने छ। अब भनौँ न अहिले 165 जना सभासदलाई बजेट दियो, त्यो 165 जनाले पाउनुभयो, अरूलाई त अन्याय भयो नि। भोलि अरूले त अब चुनाव जितेर आउने स्थिति नै रहेन। राज्यको संविधानले गरेको समानता, राज्यको संविधानले जुन सार्वभौम सत्ता जनता भनेको छ, त्यो जनताको हकै एक किसिमले अप्रत्यक्ष रूपमा कुण्ठित हुने कुरो आयो। 165 जना त भोलि 5-5 करोड बोकेर जाएपछि 5 वर्षसम्म जानुहुन्छ, उहाँले 25 करोड खर्च गर्नुहुन्छ। ती सभासद र तिनका अगाडि त भोलि अरूको राम्रो इमान्दार मान्छे छ र एउटा मुलुकलाई चाहिने विधि विधान गर्न सक्ने मान्छे छ चुनावमा उठ्छ भने ऊ त आउँदैन। भोलि यही 165 जनाको पकड क्षेत्र हुने भयो निर्वाचन त सधैँ। त्यसले गर्दा यो एउटा के भनेदेखि यस कारणले पनि राजनैतिक दलहरू र यसमा लागेकाहरूले बोल्न नसकेका कारण चाहिँ आफ्नै दललाई र आफू जति जितेर आएको छ उहाँहरूले भोलिको लागि चाहिँ सुरक्षित हुन खोज्नु भएको छ।
यो कार्यक्रम अन्तर्गत छुट्याइएको बजेट सांसदले आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न पूर्वाधार निर्माणमा खर्च गर्ने गरेका छन्। सम्बन्धित सांसदले प्रतिनिधित्व गर्ने पार्टीका कार्यकर्ताले माग गरेका योजना बढी छनौटमा पर्ने गरेको भन्दै आलोचना पनि भएका छन्। यो कार्यक्रम अन्तर्गत सांसदले पाउने भनिए पनि उनीहरूले व्यक्तिगत स्तरबाट यो रकम खर्च गर्न भने पाउने छैनन्। यसका लागि संघीय प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद संयोजक रहेको समितिबाट पारित भई योजना कार्यान्वयन गर्ने प्रक्रिया विद्यमान छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार। माओवादीले सरकार छाडेपछि अल्पमतमा परेका कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले प्रदेशसभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुने भएको छ। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीलाई आज दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मतका लागि प्रस्ताव पेश गरिने विषय राखिदिन सूचित गराउनु भएको हो। सचिव पराजुलीका अनुसार बिहिबार आज सुरु हुने प्रदेशसभाको तेस्रो अधिवेशनको सम्भावित कार्यसूचीमा प्रदेश प्रमुख परशुराम खापोङले पठाएको अधिवेशन आह्वानको पत्र सभामुख बाबुराम गौतमले पढेर सुनाउने, बजेट सम्बन्धी अध्यादेश पेश गर्ने, मुख्यमन्त्री कार्कीले विश्वासको मतका लागि प्रस्ताव राख्ने लगायतका एजेन्डा राखिएका छन्। आज बिहान 11 बजे बोलाइएको कार्यव्यवस्था परामर्श समितिले बैठकको कार्यसूचीको अन्तिम टुङ्गो लगाउनेछ। विश्वासको मत सुनिश्चित गर्न मुख्यमन्त्री कार्कीलाई गठबन्धन दलका दुई प्रदेश सांसद तान्नै पर्ने बाध्यात्मक अवस्था छ। तर गठबन्धन दल प्रत्येक प्रदेश सांसदलाई निगरानीमा राखेर मुख्यमन्त्री कार्कीको विश्वासको मतको प्रस्ताव विफल बनाउने तयारीमा छन्।
कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री बुद्धकुमार राज भण्डारीलाई अदालतको अवहेलना मुद्दामा 5 दिनभित्र लिखित जवाब पेश गर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश किरण कुमार गुप्ताको संयुक्त इजलासले आदेश दिएको हो।
मन्त्री राज भण्डारीले असार 10 मा विराटनगर स्थित एक कार्यक्रममा अदालत, न्यायाधीश र अदालत विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिनुभएको थियो। प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिवले पैसा दिएकै भरमा उच्च अदालतका न्यायाधीशले आदेश गरेको आरोप लगाउँदै उहाँले न्यायाधीशलाई फटाहा र कलङ्कको संज्ञा दिनुभएको थियो। मन्त्रीपरिषद बैठकले प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्लेलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। त्यसविरुद्ध वाग्लेको रिटमा सो निर्णय कार्यान्वयन नगर्न आदेश भएको थियो। त्यही आदेश विरुद्ध राज भण्डारीले आक्रोश व्यक्त गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। होलसेल बजारमा प्याजको मूल्य घट्दा गोलभेडाको भाउ भने बढ्न थालेको छ। भ्याटको बहानामा प्याजमा कृत्रिम मूल्य बढाएका व्यापारीले अहिले मूल्य घटाउन थालेका छन्। मूल्य नपाएको भन्दै कालीमाटी तरकारी बजारमा गोलभेडा फालेर विरोध गरेका किसानले उत्पादन 3 दिन बजारमा पठाएनन्। बजारमा केही अभाव गराएका किसानले अहिले गोलभेडाको मूल्यमा सुधार आएको बताएका छन्। किसानले पाउने मूल्य बढेपछि होलसेल बजारमा गोलभेडाको भाउ बढ्न थालेको छ। यस्तै प्याजको मूल्यमा भने केही गिरावट आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। कालीमाटी तरकारी समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, व्यवसायीले प्याज भित्र्याउन थालेका छन्। आपूर्ति सहज भए लगत्तै प्याजको मूल्य घट्न थालेको छ।
चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 11 महिनामा 67,76,53,000 रुपियाँ बराबरको 8,93,121 टन सिमेन्ट तथा क्लिङ्कर निर्यात भएको छ। 2069-70मा निर्यात गरेको नेपालले त्यसपछिका दुई आर्थिक वर्षपछि त्यसलाई निरन्तरता दिन सकेन। पछिल्ला दुई आर्थिक वर्षदेखि फेरि सिमेन्ट निर्यातले निरन्तरता पाएको छ। आर्थिक वर्ष 2069-70मा 1,56,000 रुपियाँ बराबरको सिमेन्ट निर्यात गरेको थियो। भारतकै कच्चा पदार्थ ल्याई तयारी सिमेन्ट निर्यात गर्दा महँगो लागत र सिमेन्ट उद्योग आफै आत्मनिर्भर नहुँदा निकासीले निरन्तरता पाउन नसकेको अधिकारीहरू बताउँछन्। सिमेन्ट निर्यातमा नगद अनुदान दिने लगायतका व्यवस्था गरेकाले पनि उद्योगीहरूले निर्यात गर्न थालेका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तमिलनाडुमा अब महिलाले श्रीमानको सम्पत्तिमा समान हिस्सा पाउने भएका छन्। मद्रास उच्च अदालतले एक घरेलु विवाह सम्बन्धी मुद्दामा श्रीमतीलाई श्रीमानको सम्पत्तिमा समान हिस्सा दिने अनुमति दिएको हो। अदालतको हालैको फैसलालाई महिला अधिकार कर्मीले सकारात्मक संकेतका रूपमा स्वागत गरेका छन्। विज्ञहरूका अनुसार भारतीय अदालतले श्रीमानको आम्दानीमा गृहिणीको योगदानलाई औपचारिक रूपमा मान्यता दिएको यो पहिलो पटक हो। तर भारतको सर्वोच्च अदालतले भविष्यमा यस्तै व्यवस्था नगरेसम्म यो फैसला अन्य राज्यका लागि बाध्यकारी नहुने उनीहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। भारतमा जारी साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। समूह चरणको अन्तिम खेलमा हिजो लेबनानले मालदिप्स र बङ्गलादेशले भुटानलाई पराजित गरेसँगै अन्तिम चारमा खेल्ने टोलीको टुङ्गो लागेको हो। सेमिफाइनलमा कुवेतले बङ्गलादेश र इन्डियाले लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनल खेल पर्सि हुनेछ। हिजो भएको खेलमा बङ्गलादेशले भुटानलाई 3-1 र लेबनानले मालदिप्सलाई 1-0 हराएका थिए। समूह एमा कुवेत विजेता र इन्डिया उपविजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। समूह बीमा लेबनान विजेता र बङ्गलादेश उपविजेता बन्दै अन्तिम चारमा पुगेका छन्। यसैबीच साफ च्याम्पियनसिपमा सहभागी नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। प्रतियोगिताको समूह चरणबाट बाहिरिने क्रममा नेपाल कुवेत र इन्डियासँग पराजित भएको थियो। नेपालले पाकिस्तानलाई भने 1-0 गोल अन्तरले हराएको थियो।
कान्तिपुर डायरीमा अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदली रही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना छ। यस्तै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 5:10 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।